नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। मुस्ताङको कागबेनीमा बस दुर्घटना, 5 जनाको मृत्यु। पोखराको मणिपाल अस्पतालद्वारा घाइतेको उपचार गर्न अस्वीकार। संविधान संशोधन र निर्वाचनका विषयमा सहमति जुटाउन सत्तारूढ दल र आन्दोलनरत राष्ट्रिय जनता पार्टी सहितको संघीय गठबन्धनबीच छलफल जारी। इन्जिनियर आन्दोलनमा उत्रिएको बेला नुवाकोटमा बनेका अधिकांश निजी घर मापदण्ड विपरीत। सांध र अंश विवादका कारण भक्तपुरमा पुनर्निर्माण प्रभावित। र धनगढी प्रिमियर लिगको उपाधि टिम चौराहा धनगढीले जित्यो। विराटनगर किङ्स 62 रनले पराजित। विजेता चौराहाले उपाधिसहित 15 लाख पुरस्कार हात पार्यो।
पोखराको मणिपाल शिक्षण अस्पतालले आज सडक दुर्घटनामा परी गम्भीर घाइते भएका बिरामीको उपचार गर्न अस्वीकार गरेको छ। मुक्तिनाथको दर्शन गरी फर्कँदा मुस्ताङको कागबेनीमा बस दुर्घटनामा परी गम्भीर घाइते 14 जनालाई नेपाली सेनाको हेलिकप्टरले सिधै पोखराको मणिपाल शिक्षण अस्पताल पुर्याए पनि अस्पताल प्रशासनले डाक्टरको आन्दोलनको कारण जनाएर उपचार गर्न नमानेको हो।
सुइटेबल छैन किन अल are in strike, त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अरू ठाउँमा लानुभयो चाहिँ बेस्ट होला।
मणिपाल शिक्षण अस्पतालले घाइतेको उपचार गर्न नमानेपछि पोखराका Gandaki medical college, Phewa city र मेट्रो सिटी अस्पतालमा उपचार भइरहेको छ। सामान्य घाइते भएका 16 जनाको जिल्ला अस्पताल मुस्ताङमा उपचार भइरहेको मुस्ताङका प्रमुख जिल्ला अधिकारी भीमराज पोखरेलले जानकारी दिनुभयो। मुक्तिनाथको दर्शन गरी जोमसोमतर्फ आउँदै गरेको ना 5 ख 6067 नम्बरको बस आज दिउँसो मुस्ताङको कागबेनी नजिक दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा काठमाडौँ महानगरपालिका कोटेश्वरका भोला अधिकारी, 45 वर्षीय पुरुषोत्तम ढकाल, कागेश्वरी नगरपालिका 3 थानकोटकी 70 वर्षीय शान्ति खड्का, भक्तपुर चाँगु नारायण 8 की सीता तिमल सेना र महालक्ष्मी नगरपालिका ललितपुरकी 55 वर्षीय लीला खड्का रहेको प्रहरीले जनाएको छ। यसैबीच कास्कीका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद मैनालीले दुर्घटनामा परी गम्भीर घाइते भएका बिरामीको उपचार गर्न नमानेको विषयमा मणिपाल शिक्षण अस्पताल प्रशासनसँग स्पष्टीकरण सोधेको र जवाफ आएपछि कारबाही अगाडि बढाउने बताउनु भएको छ। संविधान संशोधन र निर्वाचनका विषयमा सहमति जुटाउन बसेको सत्तारूढ दल र आन्दोलनरत राष्ट्रिय जनता पार्टी सहितको संघीय गठबन्धन बीचको बैठक भर्खरै सकिएको छ। यस विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी कञ्चन अर्याल बालुवाटारबाट प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कञ्चनजी, बैठक भर्खरै सकिएको भनिएको छ, के विषयमा कुराकानी भयो, सहमति भयो या भएन, के भयो?
हजुर विश्वजी। विश्वजी, बैठक केही बेर अगाडि मात्र सकिएको छ र बैठकले तीनवटा विषयमा सहमति गरेको नेपाली कङ्ग्रेसका नेता रमेश लेखकले केही बेर अगाडि मात्र जानकारी गराउनु भएको थियो र उहाँले दिनुभएको जानकारी अनुसार पहिलो सहमति चाहिँ जुन नेपाल सरकारले दोस्रो पटक 11 बुँदे संशोधन विधेयक दर्ता गराएको थियो र त्यो विधेयकलाई चाहिँ परिमार्जन सहित फेरि दर्ता गराउने, भोलि क्याबिनेटको बैठक बसेर त्यो दर्ता गराउने एउटा त्यो सहमति भएको छ भने दोस्रो चाहिँ दुई चरणमा स्थानीय तहको निर्वाचन गर्ने अर्को सहमति भएको उहाँले जानकारी दिनुभएको छ र खास गरिकन वैशाख 31 गतेमा जुन मिति घोषणा गरिएको छ त्यसमा एउटा निर्वाचन गर्ने र अर्को चाहिँ निर्वाचन आयोगसँगको छलफल पछाडि अर्को चरणको निर्वाचन जेठभित्रै गर्ने सहमति भएको छ भने तेस्रो सहमति चाहिँ अहिलेसम्म जति पनि यो गठबन्धन र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जुन आन्दोलन गर्दै आएको छ र त्यो चाहिँ फिर्ता लिने त्यो सहमति भएको छ। यद्यपि मोर्चाका नेताहरूले बाहिर आएर सहमति भएको तर लिखित सहमति चाहिँ नभएको, भोलि सरकारले क्याबिनेट बसेर जुन यो संशोधन विधेयकको कुरा जुन पहिलो बुँदामा सहमति भएको थियो र त्यसै गरी निर्वाचन आयोगसँग उसले के कसरी परामर्श गरेर अगाडि बढ्छ अनि त्यसकै आधारमा चाहिँ यो आन्दोलनका कार्यक्रमहरू चाहिँ फिर्ता हुने भनेर जानकारी गराएका थिए र मोर्चाका अर्को नेताहरूसँग कुराकानी गर्दाखेरि पनि तीन बुँदे सहमति चाहिँ भएको र भोलि क्याबिनेटको बैठक बसिसके पछाडि अनि त्यस पछाडि आन्दोलनका कार्यक्रमहरू फिर्ता हुने भन्ने उनीहरूले हामीलाई जानकारी गराएका थिए।
हुन्छ कञ्चनजी, जानकारीका लागि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी कञ्चन अर्याल बालुवाटारबाट। र सत्तारूढ दल र यसै गरी आन्दोलनरत मधेसवादी दल बीचको बैठक भर्खरै सकिएको छ र 3 बुँदे सहमति भएको भनिएको छ र दुई चरणमा निर्वाचन गर्ने र संविधान संशोधनका लागि भोलि नै मन्त्रीपरिषदको बैठक बस्ने तयारी रहेको पनि जानकारी उहाँले गराउनु भएको छ। अब बाँकी समाचार। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले प्रमुख प्रतिपक्षीसँग सल्लाह नगरी ल्याइए संविधान संशोधन प्रस्ताव स्वीकार नगर्ने बताउनु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै महासचिव पोखरेलले असन्तुष्ट दलको माग सम्बोधन गर्न प्रदेश सभाको अधिकार कटौती गर्ने लगायत भाषा नागरिकताका विषयमा परिमार्जन सहित संशोधन प्रस्ताव आए अस्वीकार गर्ने बताउनुभयो।
आयोगले दिने सुझावको आधारमा केन्द्रीय संसदले त्यसको बारेमा अन्तिम टुङ्गो गर्ने यो संवैधानिक व्यवस्था हो। फेरि त्यसलाई निस्तेज बनाउने हिसाबले अर्को अर्को जो कुरा आउँदैछ हामीले कुरा बुझ्न सकिरहेका छैनौँ। एउटा कुरा यो। दोस्रो कुरा संख्या बढाउने। सुरुमा तपाईँ हामीलाई थाहा छ 719 को आयो, निर्वाचन हुने कस्टमा 744 बनाइयो। हामी एमालेहरूले त त्यसलाई चाहिँ वास्तवमा चुनाव हुन्छ भनेर ल ठिक छ भनेर मौनता साध्यौँ। अब फेरि संख्या बढाउने। हामी के भन्छौँ भने संख्याको निर्धारण भनेको जनसङ्ख्या र भूगोल, यो दुईटै कुरालाई ख्याल गरिनुपर्छ। निरपेक्ष ढङ्गले एउटालाई मात्रै प्राथमिकता दिएर संख्याको तलमाथि गर्ने कुरा गरियो भने यो मान्य हुन सक्दैन।
सरकारको नेतृत्वमा रहेको नेकपा माओवादी केन्द्रले वैशाख 31 गते हुने स्थानीय तह निर्वाचनका लागि अधिकांश स्थानीय तहमा पार्टीको प्रतिबद्धता पत्र र उम्मेद्वारहरूको घोषणा गरेको छ। केन्द्रीय कार्यालय बैठकको निर्णय अनुसार आज देशभरका अधिकांश निर्वाचन क्षेत्रमा पार्टीले उम्मेद्वार घोषणा र प्रतिबद्धता पत्र सार्वजनिक गरेको हो। प्रवक्ता पम्फा भूषालले महानगर बाहेक अधिकांश स्थानीय तहमा उम्मेद्वार घोषणा भएको जानकारी दिनुभयो। पार्टीले तय गरेकै मापदण्डका आधारमा उम्मेद्वार तय गरिएको उहाँले बताउनुभयो। माओवादीले महिला, दलितका साथै समावेशी सिद्धान्तलाई उम्मेद्वारको आधार बनाएको छ। माओवादीले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले गरेका काम र उपलब्धिलाई प्रतिबद्धता पत्रमा समावेश गरेको छ। आर्थिक वृद्धि दर र उज्यालो नेपाल कार्यक्रम अन्तर्गत लोडसेडिङ अन्त्य गर्नुलाई माओवादीले मुख्य अभियानका रूपमा अघि सारेको छ। प्रतिबद्धता पत्रमा स्थानीय जनताको दैनिक सेवा, कृषि तथा औद्योगिक उत्पादन वृद्धि, आत्मनिर्भर अर्थतन्त्रको स्थापना, किसान पेन्सन कार्यक्रम समेटिएका छन्। यस्तै गाउँ एक नमुना उद्योग स्थापनाका साथै गाउँ गाउँमा फ्री वाइफाईको व्यवस्था गर्ने कार्यलाई पनि माओवादी केन्द्रले प्रतिबद्धता पत्रमा उल्लेख गरेको छ। त्यसैगरी माओवादीले प्रत्येक गाउँ, नगर र ओडाहरूमा खेलकुद मैदान निर्माण गरी खेल क्षेत्रको प्रवर्धन गर्ने प्रतिबद्धता समेत जनाएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले स्थानीय तहको निर्वाचनका लागि अझै पनि राजनैतिक वातावरण बन्न नसकेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त यादवले दुई चरणमा निर्वाचन गर्ने विषयमा सरकारले आयोगसँग कुनै छलफल नगरेको बताउनुभयो। वैशाख 31 गते हुने निर्वाचन कार्यतालिकामा कुनै फेरबदल नहुने भन्दै उहाँले दुई चरणमा चुनाव गर्दा व्यवस्थापकीय समस्या हुने प्रश्न पार्नुभयो।
लिएर सार्ने हो, निर्वाचनको लागि मात्रै सार्ने कि अन्य विभिन्न किसिमको हाम्रो निर्वाचनका तयारीका विषयहरू हुन्छन्, राजनीतिक दलसँग सम्बन्धित विषय पनि छन्, हाम्रो तयारी त्यहाँसँग पनि जोडिएको छ। ती सबै कुराहरूलाई पनि एकचोटि विचारणीय कुराहरूलाई हामीले विचार गर्नुपर्छ, छलफल गर्नुपर्छ।
स्थानीय तहको चुनावको मिति नजिकिएसँगै धनकुटामा चुनावी सरगर्मी बढेको छ। निर्वाचनका लागि दलहरू उम्मेद्वार छनौटमा व्यस्त छन् भने निर्वाचन कार्यालयले तयारीलाई अन्तिम चरणमा पुर्याएको छ।
दुई दशकपछि हुन लागेको स्थानीय तहको चुनावले धनकुटाका नगर, गाउँ र ओडासम्मै उल्लासमय वातावरण देख्न सकिन्छ। दलको नेतृत्व उम्मेद्वार छनौटमा व्यस्त बनेका छन्। दलहरू सभा सम्मेलन र घर दैलो कार्यक्रम मार्फत आफ्नै एजेन्डा लिएर मतदाता सामु पुगिरहेका छन्।
सिंहदरबारको अधिकार यहीँ आउने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अब जति पनि पहिला आउने बजेटभन्दा धेरै गुणा बढी बजेट आउने भएको कारणले गर्दाखेरि चाहिँ जिल्लामा चाहिँ अलिक आर्थिक रूपमा पनि समृद्ध हुन्छ।
नेताहरूले यस्ता गरून् जो चाहिँ महत्वाकांक्षी नभइकन जो पुरा गर्न सक्ने, जो चाहिँ त्यो कार्यकालभित्रमा पुरा भएर चाहिँ जनताको घर दैलोमा सरसुविधा हासिल गर्न सक्ने र पुरा उसको सपनाहरूलाई पुरा गर्न सक्ने खालको चाहिँ घोषणापत्र हुनुपर्छ।
95,367 मतदाताका लागि जिल्ला निर्वाचन कार्यालय धनकुटाले 117 मतदान स्थल तोकेको छ। निर्वाचन शिक्षा स्वयंसेवक खटाउने र त्यसका लागि आवश्यक सामग्री गाउँ गाउँ पुर्याइसकेको छ।
आवश्यक पर्ने सामग्री हामीले प्रत्येक केन्द्रमा आजबाट पुर्याइसकेको अवस्था छ। अनि त्यसको अतिरिक्त मुख्य निर्वाचन अधिकृतको कार्यालय खुलिसकेर निर्वाचन अधिकृतहरूको कार्यालय पनि सम्बन्धित गाउँपालिका र नगरपालिकाको केन्द्रमा चाहिँ 12 गतेभित्र खोलिसक्ने भनिएकोमा हामीले चाहिँ त्यो तयारी पनि एकदम तीव्र गतिमा अगाडि बढाइरहेको अवस्था।
मतदाताहरू कुनै दल विशेष भन्दा पनि रोजगारी, शैक्षिक, सामाजिक, स्थानीय विकास र जनजीविकाको सवालमा राम्रो ज्ञान भएको समाजसेवी नेतृत्वदायी व्यक्तिलाई मात्रै आफ्नो मत दिने तयारीमा छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
नुवाकोटमा निर्माणाधीन झन्डै 10,000 निजी आवास मापदण्ड बाहिर रहेको पाइएको छ। यस लगायत अन्य समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। मुस्ताङको कागबेनीमा बस दुर्घटना, 5 जनाको मृत्यु। पोखराको मणिपाल अस्पतालद्वारा घाइतेको उपचार गर्न अस्वीकार। इन्जिनियर आन्दोलनमा उत्रिएको बेला नुवाकोटमा बनेका अधिकांश निजी घर मापदण्ड विपरीत। साँध र अंश विवादका कारण भक्तपुरमा पुनर्निर्माण प्रभावित। सोलुखुम्बु जिल्ला अस्पतालको भवन जीर्ण, ल्याब, एक्सरे र बिरामी जाँच्ने ठाउँ समेत नहुँदा बिरामीलाई शास्ति। र उपत्यकामा रहेका 19वटा पोखरी र ताल तलैया सुकेर चौरमा परिणत। संरक्षणमा ध्यान नजाँदा पोखरीहरू प्रदूषित। मानवीय कारणले देशैभरका ताल तलैया लोप हुने अवस्थामा। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नुवाकोटमा निर्माणाधीन झन्डै 10,000 निजी आवास मापदण्ड बाहिर रहेको पाइएको छ, जसका कारण आवास पुनर्निर्माणको काम जटिल बनेको छ। निजी आवास पुनर्निर्माणको क्रममा जिल्लाका ग्रामीण क्षेत्रका दक्ष जनशक्तिको अभाव र इन्जिनियर तथा प्राविधिकहरूले सुविधा वृद्धि लगायत विभिन्न माग राखी पटक पटक विरोधमा उत्रिएका कारण समयमै प्राविधिक निरीक्षण तथा परामर्श नहुँदा ठूलो संख्यामा निर्माणाधीन घर, भवन निर्माण आचार संहिता तथा मापदण्ड बाहिर रहेका हुन्।
प्राविधिक नभएको कारणबाट हामीले आफ्नो कोसी बनाउनु पर्यो, तिनको छानामुनि हामी अब छानामुनि बस्नु पर्यो, हाम्रो अन्नपातहरू राख्नु पर्यो, केटाकेटीलाई कहिलेसम्म चाहिँ अब यो पालको भरमा राख्ने भन्ने हिसाबले हामीले बनाइयो। अहिले चाहिँ नि सिफारिस हुन सकेन सर, के गर्नुपर्छ भनेर म कहाँ नआएको पनि होइन, आउनु भएको छ।
नुवाकोटमा लाभग्राहीको सूचीमा समावेश 65,754 घरधुरी मध्ये 62,000 भन्दा बढीले अनुदान बापतको पहिलो किस्ता रकम बुझेका र तीमध्ये दोस्रो किस्ताका लागि 12,000ले सिफारिस माग गरेका छन्। यस क्रममा प्राविधिक निरीक्षण तथा जाँच गर्दा झण्डै 10,000 घर मापदण्ड अनुसार नबनेको पाइएको छ। भूकम्प पीड़ितले समयमै भवन निर्माण सम्बन्धी प्राविधिक सहयोग तथा निरीक्षण र परामर्श पाउन नसक्दा अहिले दोस्रो किस्ता रकमका लागि कठिनाई भएको हो। यता भूकम्प गएको 2 वर्ष बित्न लाग्दा समेत भक्तपुरका भूकम्प पीड़ितले भत्केको घर पुनर्निर्माण गर्न सकेका छैनन्। सरकारले पहिलो किस्ता बापतको 50,000 रुपैयाँ वितरण गरे पनि नगरभित्रका अधिकांश पीड़ितको साँध विवाद, अंश विवाद र आर्थिक अभावका कारण आवास पुनर्निर्माण गर्न नसकेका हुन्।
सरकारले भूकम्प पीडित परिवारलाई आवास पुनर्निर्माण गर्न पहिलो किस्ताको अनुदान वितरण गरिसके पनि भक्तपुर नगरपालिकाभित्रका अधिकांश भूकम्प पीडितहरूले घर पुनर्निर्माण गर्न सकेका छैनन्। अधिकांश भूकम्प पीडित अझै पनि जोखिम मोलेरै भत्केकै घरलाई टालटुल गरेर बसेका छन्। सरकारले आवास पुनर्निर्माणका लागि दिएको 50,000 रुपियाँले घर भत्काउन र भग्नावशेष हटाउन नै नपुग्ने उनीहरूको गुनासो छ।
50,000 पैसा लिएर के गर्ने त? अब त्यो फोहोर सफा गरेर नै पुगेन, त्यो घर भत्केर के गर्ने?
भक्तपुर नगरभित्रका अधिकांश पीडितहरूको साँध विवाद, अंश विवाद र आर्थिक अभावका कारण आवास पुनर्निर्माण गर्न नसकेको पीडितहरूको भनाइ छ। भक्तपुर नगरभित्र अझै पनि 70% जोखिमयुक्त घरहरू भत्काउन बाँकी छन्।
घरको अवस्थाले यहाँ काकाले हाम्रो भाग लिनु पर्यो भनेर जालीसाली गरेर हामीले घर बनाउनलाई अप्ठ्यारो परेर नबनाएको।
भक्तपुर नगरपालिकाको तथ्याङ्क अनुसार भूकम्पपछि घर बनाउन नक्सा पास गर्नेको संख्या 3 गुणाले बढे पनि भूकम्प पीडित चाहिँ गत वर्ष 200 र यस वर्ष 400 जनाले मात्रै नक्सा पासका लागि निवेदन दिएका छन्।
पुरानो ठाउँमा चाहिँ सानो घर पनि हुने र जति तपाईँको लगानी भयो त्यो अनुसार चाहिँ युटिलाइज पनि नहुने हुँदाखेरि जनताहरू त्यहाँ बनाउनुको सट्टा बाहिर पनि गएको देखिन्छ। र अर्को चाहिँ भनेको चाहिँ दाजुभाइमा आन्तरिक किचलो र सानो सिमानाको किचलो पनि हो।
भक्तपुर नगरभित्र मात्रै भूकम्पले पूर्ण र आंशिक गरेर 10,000 घरमा क्षति पुगेको छ भने जिल्लाभरि 28,000 घरमा क्षति पुगेको छ। भक्तपुरमा निजी आवास पुनर्निर्माणका लागि 26,000 परिवारले पहिलो किस्ताको रकम बुझेका छन् भने 400 परिवारले मात्रै घर बनाउन थालेका छन्। राजधानीमै पनि पुनर्निर्माणको कामले गति लिन सकेको छैन। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
भवन जीर्ण भएपछि सोलुखुम्बु जिल्ला अस्पताल उपचार सेवा प्रभावित बनेको छ।
भवन अभावकै कारण चिकित्सक र बिरामीलाई शास्ति परेको छ।
2028 सालमा निर्माण गरिएको फाप्लो स्थित जिल्ला अस्पतालको भवनमा भूकम्पले क्षति पुर्याएपछि थप जीर्ण बनेको हो। जीर्ण भवनमा बिरामी चेकजाँच गर्न समेत ठाउँ छैन भने टिकट काउन्टरदेखि प्रयोगशालासम्म लथालिङ्ग छ। जटिल प्रकृतिका बिरामीहरूको उपचार, शल्यक्रिया र प्रयोगशाला समेत सुविधाजनक नहुँदा सेवा प्रभावित भएको चिकित्सकहरू बताउँछन्।
ल्याबको रुम पर्याप्त मात्रामा छैन, एक्सरे गर्ने, त्यसपछि ओटीको लागि अहिले एकदमै गाह्रो भइरहेछ। सियुएनसीको हाम्रो सुत्केरी महिलाहरू अपरेसन गर्नुपर्ने गर्भवती महिलाहरूको लागि एकदमै गाह्रो भइरहेछ। छुट्टै अहिले ओटीको रुमहरू छैन।
अस्पतालमा उपलब्ध उपकरण राख्ने ठाउँ पनि नहुँदा सेवा विस्तार गर्न नसकिएको अस्पतालले जनाएको छ। अधिकांश उपकरण तथा उपचार सामग्री स्टोरमा थन्काइएको छ।
यहाँको प्रब्लम भनेको चिसो, बच्चाहरूलाई अब भर्खर जन्मिएको बच्चाहरूलाई चिसोबाट अत्यधिक जोगाउनु पर्ने अवस्था। अब चिसोमा यहाँ अरू कुनै न हिटर चाहिँ सिस्टमले तताउने खालको कुनै व्यवस्था छ, अब भएको पनि त्यो व्यवस्थालाई पनि युज नगरिराखेको, त्यो सामानहरूलाई पनि युज नगरिराखेको छ।
अस्पतालको भौतिक पूर्वाधार सुधारमा कसैको ध्यान जान नसक्दा समस्या प्रतिदिन बढ्दै गएको छ। पूर्वाधारको व्यवस्थापन सहित अस्पतालको सेवा चुस्त बनाउन सबै पक्षले समयमै ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि विक्रम श्रेष्ठ, सोलुखुम्बु।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बढ्दो हवाई चाप व्यवस्थापन गर्न के गर्नु पर्ला? ए नयाँ विमानस्थल बनाऊ र बी भएकैलाई विस्तार गरौँ। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए नयाँ विमानस्थल बनाउमा 80% र बी भएकैलाई विस्तार गरमा 20%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, अस्पतालहरूको भौतिक पूर्वाधार सुधार गर्न को बढी जिम्मेवार हुनुपर्ला? ए सरकार, बी व्यवस्थापन समिति र सी स्थानीय बासिन्दा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। मानवीय दोहन तथा संरक्षण अभावमा उपत्यका लगायत देशका अधिकांश दह, कुण्ड र पोखरीहरू सुक्ने क्रम बढ्दो छ। मानिसको जीवन र जीविकासँग प्रत्यक्ष सम्बन्ध राख्ने पोखरी तथा ताल तलैयाहरू चौरमा परिणत हुन थालेपछि जलवायु सन्तुलनमा समेत चुनौती थपिन थालेको छ।
बाह्रै मास पानीले भरिएर कमल फुल्ने सांस्कृतिक तथा ऐतिहासिक महत्व बोकेको राजधानीको स्वयम्भू स्थित यो भुइँखेल पोखरी 20 वर्ष यता यसरी चौरमा परिणत भएको छ।
पोखरीमा पानी थियो, त्यसमा कमल फुल पनि फुलिरहेको थियो। जुन बेला यो चाहिँ यो हाम्रो 12 वर्षको यो सम्यक हुन्छ, त्यो बेला चाहिँ यहाँ पानी लिने, चोखो पानी लिने त्यो गरिरहेको थिए।
यो त प्रतिनिधिमूलक उदाहरण मात्र हो। कुनै बेला 2000 भन्दा बढी ताल तलैया रहेको उपत्यकामा अहिले 19वटा ताल तलैया मात्र तथ्याङ्कमा छन्। यी मध्ये पनि अधिकांश ताल तथा पोखरी प्रदूषण र दोहनका कारण संकटग्रस्त छन्। मानिसले नै पोखरीको महत्व र अस्तित्व बिर्सदा ताल तलैया नासिने र लोप हुने क्रम बढेको हो।
पोखरी जस्तो सम्म मिलेको सबैलाई पाएक पर्ने ठाउँ के को लागि प्रयोग भयो भन्दाखेरि गाउँ विकास भवन बनाउनलाई, बस पार्क बनाउनलाई प्रयोगमा आउँदै गयो। त्यो चाहिँ सबै सामुदायिक प्रयोजनको लागि त्यसरी प्रयोग भयो। त्यहाँ पानी किन जोगाएको थियो पुर्खाले, त्यो पानीले कति सहयोग गरेको थियो भन्ने कुरामा कसैको पनि ध्यान गएन।
जलवायु परिवर्तनका कारण उत्पन्न हुने अतिवृष्टि र अनावृष्टिको विचलनलाई कम गर्न पोखरीको भूमिका महत्वपूर्ण हुन्छ। तर पोखरी संरक्षणका लागि भने पर्याप्त चासो दिइएको पाइँदैन। तथ्याङ्क अनुसार देशभर 5358 प्राकृतिक ताल र पोखरी छन्। तर स्थलगत रूपमा हेर्ने हो भने आधा भन्दा धेरै लोप भइसकेको राष्ट्रिय ताल संरक्षण विकास समितिको भनाइ छ।
हामीले स्थलगत रूपमा गएर हेऱ्यौँ भने चाहिँ लगभग 60% तालहरू चाहिँ हामीले भेट पाउँदैनौँ। ती तालहरू चाहिँ अब प्राकृतिक कारणले, मानवीय कारणले चाहिँ लोप, कतिपय लोप भइसकेका, कतिपय लोप उन्मुख भएका छन्।
पोखरीहरू लोप हुँदै जाँदा खाद्य संकटसँगै प्राकृतिक प्रकोप समेत बढ्ने भएको हुँदा ताल तलैयाको संरक्षण गर्दै कृत्रिम पोखरी निर्माणमा जुट्न अब ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सतीश सुवेदीका साथमा युवराज आचार्य, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। इन्जिनियर आन्दोलनमा उत्रिएको बेला नुवाकोटमा बनेका अधिकांश निजी घर मापदण्ड विपरीत, सांध र अंश विवादका कारण भक्तपुरमा पुनर्निर्माण प्रभावित। सत्तारूढ दल र आन्दोलनरत राष्ट्रिय जनता पार्टी सहितको संघीय गठबन्धन बीच 3 बुँदे सहमति, दुई चरणमा निर्वाचन गर्ने बारे सहमति। तालिबान लडाकुको आक्रमणमा परी अफगानिस्तानको उत्तरी प्रान्त बाल्खमा 140 जना अफगानी सैनिकको मृत्यु। र धनगढी प्रिमियर लिगको उपाधि टिम चौराहा धनगढीले जित्यो। विराटनगर किङ्स 62 रनले पराजित। विजेता चौराहाले उपाधि सहित 15 लाख पुरस्कार हात पारे। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। कृषि विकास मन्त्रालयले यो वर्ष देशभर 50,000 भन्दा बढी स्याउका बिरुवा रोपिने जनाएको छ। स्वदेशमा उत्पादन बढाउने अभियान सञ्चालन गरेको सरकारले 5 वर्षभित्र स्याउमा आत्मनिर्भर हुने गरी कार्यक्रम अघि बढाएको हो। मुस्ताङमा रहेको शीतोष्ण बागवानी विकास केन्द्रले मात्रै यो वर्षका लागि स्याउका 35,000 कलमी बिरुवा तयार पारेको छ। निजी क्षेत्रबाट पनि उल्लेख्य उत्पादन भइरहेका छन्। हिमाली क्षेत्रमा स्याउ रोप्ने कार्यलाई अभियानकै रूपमा अघि बढाउने अधिकारीहरूले बताएका छन्।
व्यवसायीकरणमै जानुपर्ने अवस्था छ र व्यवसायीकरणको लागि अब कृषकलाई आवश्यक पर्ने बिरुवाहरू, त्यसै गरेर अन्य चाहिँ अनुदानका कार्यक्रमहरूलाई व्यापक बनाउने र यो उत्पादन भएको कुरालाई चाहिँ मार्केटसँग लिङ्क गराइदिने।
नेपालमा स्याउ खेतीको पर्याप्त सम्भावना भए पनि उत्पादन बढ्न सकेको छैन। देशमा वार्षिक 4800 टन स्याउ उत्पादन हुने गरेको छ। प्रतिबन्धित ठूला दरका भारू नोटको सटही कसरी र कहिले हुन्छ भन्ने अझै निश्चित हुन सकेको छैन। प्रति व्यक्ति 4500 सटही गर्न भारतीय पक्षले प्रस्ताव गरेपछि अर्थ मन्त्रालयको सहमति अनुसार नेपाल राष्ट्र बैंकले तत्काललाई 4500 सटही गर्न भारतीय रिजर्भ बैंकलाई पत्राचार गरेको छ। तर भारतीय रिजर्भ बैंकबाट त्यसको जवाफ नआउँदा अन्यल बढेको हो।
भन्ने कुरा भएको हुनाले हामीले त्यही अनुसारको जानकारी भारतीय पक्षलाई गराइसकेका छौँ। तर भारतीय पक्षबाट हामीलाई अहिले सूचना आइसकेको छैन र जुन मितिमा हामीलाई सूचना आउँछ, सूचना आइसकेपछि हामी चाहिँ सबैलाई सूचना जारी गर्छौँ।
बहुराष्ट्रिय कम्पनी युनिलिभरले आफ्नो उत्पादन प्रवर्धनका लागि हाम्रो राम्रो पसल अभियान सुरु गरेको छ। राजधानीका 3000 पसल सञ्चालकको उपस्थितिमा युनिलिभरले सो कार्यक्रम सुरु भएको घोषणा गरेको हो। हाम्रो राम्रो पसल अभियानले उपभोक्तालाई गुणस्तरीय वस्तु उपभोगमा सहयोग पुर्याउने कम्पनीको दावी छ। अभियानलाई छिट्टै देशभर विस्तार गर्ने कम्पनीको योजना छ। युनिलिभरले सन् 1992 देखि नेपालमा उत्पादन तथा बिक्री गर्न थालेको हो। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। 2 वर्ष अघिको भूकम्पले पशुपतिनाथ मन्दिरलाई कुनै असर नगरे पनि पशुपति क्षेत्रका 70 वटा भन्दा बढी सम्पदामा क्षति पुगेको छ। केही सम्पदाको पुनर्निर्माण पनि भइसकेको छ, तर विश्वमै अनुपम मानिने विश्वरूपा मन्दिर निर्माणमा भने खासै चासो दिइएको छैन।
पशुपतिको घना जंगलमा रहेको विश्वरूपा मन्दिर र यसमा रहेको मल्लकालीन ढलटको भव्य मूर्तिको अवस्था यति बेला टिठ लाग्दो छ। भूकम्प गएको 2 वर्षसम्म पनि गुम्बज शैलीको मन्दिरको भग्नावशेष समेत हटाइएको छैन। पुनः प्रयोग हुन सक्ने काठ समेत घाम पानीले कुहिन थालेका छन्। त्यसको संरक्षणमा समेत व्यवस्था गरेको पशुपति क्षेत्र विकास कोषले भने मन्दिर निर्माणका लागि ठूलो रकम आवश्यक पर्ने भएकाले काम अघि बढाउन नसकिएको अभिव्यक्ति दिएको छ।
करिब करिब 1 अरब रुपियाँ नभइकन त्यो बन्दैन। त्यसैले अब हामीसँग अहिले चाहिँ वरपरका केही सामान्य मर्मत सम्भार गर्नुपर्ने अनि केही बनाउनु पर्ने, धेरै ठुलो खर्च नलाग्ने 10-15 करोडका चिजहरू चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। यो चाहिँ ठुलो भयो।
तत्कालीन प्रधानमन्त्री जंगबहादुर राणाले बनाउन लगाएको विश्वरूपा मन्दिरको पुनर्निर्माणका लागि 1 अर्ब रुपियाँ लागत अनुमान गरिएको छ। तर कोषको कार्य समितिले ठोस निर्णय नगर्दा 2 वर्षसम्म मन्दिर निर्माण अलपत्र छ।
अमेरिकाको महर्षि फाउन्डेसन भन्नेले पनि हामी केही गर्छौँ भनेर आइरहेको अवस्था छ। त्यसमा हामीले कार्य सम्पादन समितिमा एक दुई पटक छलफल गऱ्यौँ। त्यसमा अलिकति कुराहरू बाँकी भएको हुनाले र उहाँहरूसँग पनि अबको अवस्थामा गर्नुहुन्छ कि गर्नुहुन्न भनेर एकपल्ट सोधेर त्यसलाई अन्तिम रूप दिनु छ। त्यसपछि उहाँहरूले बनाउने भयो भने उहाँहरूसँग सम्झौता गर्ने, होइन भनेदेखि हामीले नै नेपाल सरकारलाई अनुरोध गर्ने अथवा दाता खोज्ने, के गरेर काम गर्ने हो त्यसलाई अगाडि बढाउन लाग्छ।
264 हेक्टरमा फैलिएको पशुपति क्षेत्रमा मठ मन्दिर, सत्तल, देवालय, पाटी लगायतका सम्पदाको भग्नावशेष यत्र तत्र छरिएका छन्। हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ क्षेत्रको पुनर्निर्माणलाई तीव्रता नदिँदा नकारात्मक सन्देश जान सक्ने तर्फ सचेत बन्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
रुक्माङ्गद कटवाल ट्रस्टले पिछडिएका द्वन्द्व पीडित तथा विपन्न वर्गका 20 जना विद्यार्थीलाई यो वर्ष 10,86,000 रुपैयाँ बराबरको शैक्षिक सहायता उपलब्ध गराएको जनाएको छ। आर्मी अफिसर्स क्लबमा आज आयोजित कार्यक्रममा ट्रस्टले स्थापनाको 2 वर्षमा 39 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्नुका साथै विद्यालय पुनर्निर्माणमा सहयोग गर्दै आएको जनाएको छ। कार्यक्रममा ट्रस्टका अध्यक्ष पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवालले राज्यको शैक्षिक गुणस्तरलाई माथि उठाउन सहयोग गर्ने उद्देश्यसहित ट्रस्ट स्थापना गरिएको बताउनुभयो। कार्यक्रममा प्रधान सेनापति राजेन्द्र छेत्रीले ट्रस्टका आजीवन सदस्यहरूलाई प्रमाणपत्र समेत प्रदान गर्नुभएको थियो।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा स्थानीय तहको निर्वाचन, मुक्तिनाथमा भएको बस दुर्घटना, धनगढी प्रिमियर लिग लगायतका विषयले बढी चर्चा पाए। तोकिएको समयमै स्थानीय तहको निर्वाचन गर्न सुझाव दिँदै निलाम्बर आचार्य ट्वीट गर्नुहुन्छ, वैशाख 31मा चुनाव गर, नशा र अनिश्चितता ननिम्त्याउ। सोही सन्दर्भमा विवेक लेख्नुहुन्छ, आफ्नो लगानी परेको कुनै उद्योग, बस्ती वा खेतीपाती सम्हाल्न कस्तो मान्छे चाहिन्छ त्यस्तै सोचेर काठमाडौँ महानगरको मेयर चुन्न चिनेका सबैलाई भनौं। मुक्तिनाथमा भएको बस दुर्घटनाका विषयमा विनोद त्रिपाठी फेसबुकमा लेख्नुहुन्छ, बन्दै गरेका ग्रामीण सडकमा सवारी चलाउन पूर्ण प्रतिबन्ध लगाउनु पर्छ। विकसित मुलुकको सिको गरेर विकसित देश बनाउने हो भने यस्ता कच्ची सडकमा सवारी चलाउन दिनै हुँदैन। फरक प्रसंगमा प्रकाश मल्ल फेसबुकमा लेख्नुहुन्छ, आज बिहानै एउटा सकारात्मक र सुन्दर सुधारको प्रयास नेपालगञ्ज विमानस्थलमा देख्न पाइयो। यो सुधार र परिवर्तनको सुन्दर सोच राख्ने विमानस्थल प्रमुख अनि सम्बन्धित सबैको प्रयासलाई नमन। सोच बदलौं, दुनियाँ आफै बदलिनेछ। र रमन शिवाकोटीले धनगढी प्रिमियर लिगका विजेता टिम चौराहा धनगढीका खेलाडीहरूले ट्रफीसहित खिचेको तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। धनगढी प्रिमियर लिगको उपाधि टिम चौराहा धनगढीले जित्यो। विराटनगर किङ्स 62 रनले पराजित। विजेता चौराहाले उपाधि सहित 15 लाख पुरस्कार हात पार्यो। मुस्ताङको कागबेनीमा बस दुर्घटना, 5 जनाको मृत्यु। पोखराको मणिपाल अस्पतालद्वारा घाइतेको उपचार गर्न अस्वीकार। सोलुखुम्बु जिल्ला अस्पतालको भवन जीर्ण, ल्याब, एक्सरे र बिरामी जाँच्ने ठाउँ समेत नहुँदा बिरामीलाई सास्ती। र उपत्यकामा रहेका 19वटा पोखरी र तालतलैया सुकेर चौरमा परिणत। संरक्षणमा ध्यान नजाँदा पोखरीहरू प्रदूषित। मानवीय कारणले देशैभरका तालतलैया लोप हुने अवस्थामा। धनगढी प्रिमियर लिगको पहिलो संस्करणको उपाधि पारस खड्काको कप्तानीमा रहेको टिम चौराहा धनगढीले जितेको छ। स्थानीय टिम चौराहाले आज भएको फाइनलमा शरद भेस्वाकरको कप्तानीमा रहेको विराटनगर किङ्सलाई 62 रनले पराजित गर्दै उपाधि हात पारेको हो। सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा टस जितेर ब्याटिङ गरेको चौराहाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 159 रन बनाएको थियो। टिमको स्कोर 4 रन हुँदा 2 विकेट गुमाएको चौराहाले सुरुवाती 10 ओभरमा 3 विकेट गुमाउँदा जम्मा 41 रन बनाएको थियो।
तर आरिफ शेख र अमर रौटेलाले विस्फोटक ब्याटिङ गरेपछि चौराहा अन्तिम 10 ओभरमा 118 रन जोड्न सफल भयो। पाँचौं विकेटका लागि आरिफ र अमरले 62 रनको साझेदारी गरेका थिए। आरिफले 4 चौका र 4 छक्काको सहयोगमा 30 बलमा 54 रन जोडे। डिपिएलमा उनको यो दोस्रो अर्धशतक हो। यस्तै अमर 15 बलमा 31 रन जोड्दै अभिजित रहे। पारसले 29 तथा पृथ्वी बास्कोटा र सौरभ खनालले समान 14-14 रन हिर्काए। जवाफमा 160 रनको लक्ष्य पछ्याएको विराटनगर 18 ओभर 1 बलमा 97 रनमा अल आउट भयो। प्रणित थापा मगरले 27, समित श्रेष्ठले 26, दिपेन्द्र सिंह ऐरीले 13 र आसिफ शेखले 11 रन जोडेका थिए। चौराहाका सुशान्त भारीले 3 तथा आरिफ शेख र सौरभ खनालले 2-2 विकेट लिए। लिग चरणका 3 खेलमा लगातार हार बेहोरेको चौराहा बाँकी खेलमा उत्कृष्ट पुनरागमन गर्दै च्याम्पियन बन्न सफल भयो।
4 म्याचेस खेले र as a captain I couldn't have asked for anything. Commitment एकदम राम्रो थियो हरेक खेलाडीको र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ की मोमेन्ट्सहरूमा भनौँ न सबै प्लेयरहरूले पर्फर्म गरे, त्यसले गर्दा राम्रो क्रिकेट खेलेर भनौँ न जित्न सफल भयो।
वेल, फर्स्ट अफ अल त अलिकति फिल्डिङमा चान्सेसहरू ड्रप गर्यो हामीले होइन, त्यो कारणले गर्दा पनि 14 ओभर पछि उनीहरूले क्यापिटलाइज गरेर ठुलो सटहरू हिर्काए, जसरी चाहिँ पारस र पृथुले एउटा स्टेबल इनिङ खेलेर प्लेटफर्म दिएका थिए। अनि त्यसपछि लास्टमा आएर चाहिँ जसरी आसिफले खेल्यो, जसरी अमरले खेल्यो, I think brilliant batting. उनीहरूले एक्चुली एकदमै क्लियर हिटिङ गरेर गेम नै लिएर गयो।
उत्कृष्ट बलिङ गर्दै 17 विकेट लिएका Sushil Kandel man of the series बने। उनले मोटरसाइकल पुरस्कार प्राप्त गरे। विजेता चौराहाले 15 र उपविजेताले 7 लाख रुपैयाँ पुरस्कार हात पार्यो। चैत 27 गतेदेखि सुरु भएको लिगमा 6 टिमको सहभागिता थियो। आज हामीले धनगढी प्रिमियर लिगमा सहभागी खेलाडीलाई डिपिएलको अनुभव कस्तो रह्यो भनेर सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
डिपिएल राम्रो रह्यो, विराटनगर किङ्सको लागि राम्रो नै रह्यो, किनकि अब हाम्रो टिममा चाहिँ यङ्स्टरहरू थियो धेरै होइन। यङ्स्टरहरूले चाहिँ आफ्नो आफ्नो पर्फर्मेन्सलाई चाहिँ जे होस् राम्ररी नै फाइनलसम्म आउनु भनेको यो स्टेज भनेको धेरै नै ठुलो स्टेज हो। यो स्टेजमा फाइनलसम्म आउनु भनेको धेरै नै राम्रो कुरा हो।
डिपिएल हेर्दाखेरि चाहिँ गेम चाहिँ अब यो राम्रो भयो हामीहरूको लागि, अरू प्लेयरहरूको लागि पनि चाहिँ राम्रै भयो। यस्तो गेमहरू भइराख्नुपर्छ क्रिकेटको विकासको लागि।
एकदमै राम्रो रह्यो होइन। यो खेल भनेको अब हाम्रो लागि एकदम राम्रो हो, त्यही हो।
राम्रै भनौँ होइन, जुन हिसाबले अब प्रतियोगिताभरि अब यत्रो राम्रो टुर्नामेन्ट भयो होइन, नेपालमा सबैभन्दा अब यो एउटा धनराशि यस्तै नै टुर्नामेन्टहरू भएको एक त धेरै कम नै भइरहेछ नेपालमा। त्यो उसमा हेर्दा पर्दा भने चाहिँ यस्तो टुर्नामेन्टहरू अझै 3-4वटा वर्षको भइदिएपछि धेरै खेलाडीहरू उत्पादन हुने।
भन्नुपर्दाखेरिमा अब यस्तो टुर्नामेन्टहरू भइराख्नुपर्छ होइन, किनभने डोमेस्टिक लेभलको अहिले टुर्नामेन्ट लगभग 2-3 वर्षदेखि कुनै पनि टुर्नामेन्टै भएको छैन। अनि त्यसरी प्लेयरहरू के अरे अपर्च्युनिटीहरू पाइरहेको छैन, आफ्नो पोटेन्सियलहरू देखाउन पाइरहेको छैन। जति पोटेन्सियल भएको छ यो टुर्नामेन्टले गर्दा एक्सप्रेस भयो।
यस्तो टुर्नामेन्टहरू भइराख्यो भने होइन राम्रो राम्रो खेलाडीहरू निस्कन्छन्, खेलाडीहरूले पनि होइन राम्रो टुर्नामेन्ट खेल्न मौका पाउँछ। होपफुली यो टुर्नामेन्ट अझ बढोस्, योभन्दा पनि ठुलो होस्।
हजुर, अब नेपालकै सबभन्दा सर्वाधिक के भन्ने क्यास प्राइज भएको टुर्नामेन्ट होइन। त्यसमध्ये अब यस्तो गर्मी ठाउँमा पनि सम्पन्न राम्ररी भयो होइन।
अनि धेरै खुसी लाग्यो, नेपालमा यस्तो राम्रो टुर्नामेन्ट भइरहेछ, ठुलो ठुलो टुर्नामेन्ट। अनि यहाँको दर्शकहरू पनि धेरै राम्रो छन्, सपोर्ट गरेर।
त्यो त खासै पर्फर्मेन्स त भएन मेरो, तैपनि राम्रै खेलियो, टिमको लागि केही गरिएको छ, त्यहीमा खुसी छु। अब हार जित त भइहाल्छ गेममा होइन।
क्राउडहरू आज धेरै देख्न पाइयो। यस्तो जे होस् सधैँ यस्तो टुर्नामेन्टहरू भइराख्यो भने नेपालको क्रिकेट पनि धेरै माथि पुग्ने थियो।
खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। मुस्ताङको कागबेनीमा बस दुर्घटना, 5 जनाको मृत्यु। पोखराको मणिपाल अस्पतालद्वारा घाइतेको उपचार गर्न अस्वीकार। सत्तारूढ दल र आन्दोलनरत राष्ट्रिय जनता पार्टी सहितको संघीय गठबन्धनबीच स्थानीय तहको निर्वाचन दुई चरणमा गर्ने सहमति। इन्जिनियर आन्दोलनमा उत्रिएको बेला नुवाकोटमा बनेका अधिकांश निजी घर मापदण्ड विपरीत, साँध र अंश विवादका कारण भक्तपुरमा पुनर्निर्माण प्रभावित।
र धनगढी प्रिमियर लिगको उपाधि टिम चौराहा धनगढीले जित्यो। विराटनगर किङ्स 62 रनले पराजित। विजेता चौराहाले उपाधिसहित 15 लाख पुरस्कार हात पार्यो।